तिमी मेरो दिदी बन्न सक्छौ नि भन्यो। अनि मैले नागरिकता बन्छ भने म दिदी पनि बनिदिन्छु भने। अनि त्यसपछि दिदी बन्यो। अनि त्यो केटीलाई बोलाएँ।
आफ्नै श्रीमतीलाई दिदी बनायो।
त्यो केटी चरीकोटकै थियो। अनि मैले दिदी बनेँ। अनि मलाई अनि तिमीले केही भन्यो भने म नागरिकता बनाइदिँदैन भन्यो। अनि हुन्छ भन्यो। अनि म ठ्याक्क ऊ केटीसँग अँगालो मारेर ठ्याक्क चाउमिन बनाइरहेको होटलको साउनीसँग मैले झ्याप्पा भेटेँ। अनि तपाईँ बाहिर आउनु भन्यो। अनि
नरुनु, पहिला आफ्नो कुराहरू भन्नुहोस् होइन, नरुनु न एकछिन नरुनु।
पहिला विदेश जानुभन्दा पहिला पनि यस्तो भन्थ्यो, मेरो लाइफ भनेको मोज मस्ती गरेर जाने हो, जेसुकै गर, मलाई छोरीको पनि मतलब छैन, कसैको मतलब छैन, तिम्रो खुसी गर भन्नुभयो। मलाई के भन्यो भने उहाँले, अनि म एउटा केटी बोलाउँछु, तिमी नरिसाउ ल भन्यो। अनि किन भनेको नागरिक,
तपाईँकै छेउमा त्यस्तो भनेको तपाईँलाई?
तिमीलाई नागरिकता चाहिन्छ कि चाहिँदैन त्यति कुरा भन भन्यो। नागरिकता मलाई एनी how जसरी भए पनि मलाई नागरिकता चाहिएछ, नागरिक चाहिन्छ भने र तिमीलाई नागरिकता चाहिन्छ भने तिमीले त्यो केटीलाई केही पनि गर्न पाउँदैन भन्यो। अनि हुन्छ भन्यो। अनि म आफूलाई नागरिकता चाहिएको थियो, म केही पनि गर्दिनँ भनेको। त्यसपछि नानीलाई पनि नहेर्ने, यताउति बच्चालाई पनि यो छोरी मेरो होइन भन्नुहुन्छ उहाँले, जतिखेर पनि मेरो होइन। उसले एक रात चाहिँ त्यो केटीलाई ल्याएर बिहे गरेर ल्याएको हो भनेर घरमा ल्याएछ। उसको बाबा मम्मीलाई सबैलाई थाहा छ, मलाई मात्र। मेरो मम्मी त्यतिखेर माइतमा बिराम भएको थियो। अनि म चाहिँ
नानु यता हेर त, तिम्रो नाम के हो? एलिजा। एलिजा के?
रेनिजा।
हजुर, रेनिजा।
रेनिजा।
रेनिजा के?
रेनिजा तामाङ।
तामाङ। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग एकजना चेली आउनु भएको छ। उहाँको श्रीमान हराएको विगत 5 वर्ष भइसक्यो। विदेश जान्छु भनेर गएका श्रीमान अहिलेसम्म पनि उहाँको सम्पर्कमा हुनुहुन्न, जबकि उहाँको छोरी 7 वर्षको भइसक्नुभयो। उहाँको श्रीमान विदेश जाँदा उहाँको छोरी जम्मा 1-1.5 वर्षको मात्र हुनुहुन्थ्यो। छोरी यति ठुलो भइसक्दा पनि उहाँको श्रीमान कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै पनि पत्ता लाग्न सकेको छैन। त्यसकारणले गर्दा उहाँले आफ्नो श्रीमानको खोजीको लागि भन्दै आज हाम्रो यो मिडियासम्म आउनु भएको छ। अब म बाँकी कुराकानी उहाँबाट नै सुनाउन चाहन्छु तपाईँहरूलाई। अब म कुराकानी सुरु गर्छु। दिदी नमस्ते,
हजुर नमस्ते, मेरो बिमला घिसिङ हो।
तपाईँको नाम चाहिँ? विमला घिसिङ।
हजुर
नरुनु, पहिला आफ्नो कुराहरू भन्नुहोस् होइन, नरुनु न एकछिन नरुनु। के भएको भन्नु त, एकछिन कन्ट्रोल गरेर भन्नु त, के खास कसरी तपाईँको श्रीमान चाहिँ हराउनु भयो भन्नु त।
खास गरी हाम्रो सुरुमा भएको लभ म्यारिज हो। मेरो छोरी हो, 7 वर्षको भयो। अनि लभ म्यारिज भयो। अनि बिहे गरेपछि केही समय 1 वर्ष जति हाम्रो राम्रै थियो। अनि जब मैले यो छोरी जन्मेँ, अनि त्यसपछि मलाई छोरी जन्म्यो भनेर लास्ट हेला गर्नुभयो। अनि त्यसपछि त्यस्तो गरेर पनि हामीलाई लास्ट हेला गरेपछि छुट्टै राखिदिनु भयो। अनि हामी छुट्टै बस्यौँ, अनि फ्यामिलीसँग छुटेर बस्यौँ। अनि त्यस्तो गरेर बस्दा पनि अब पहिल्यैदेखि उहाँको बानी चाहिँ प्राय फोन गर्ने अनि अरू अरू केटीहरूसँग धेरै त्यस्तो मोज मस्ती गरेर हिँड्ने बानी थियो। अनि मैले कति सम्झाउँथ्यो, अब त हाम्रो बच्चा भइसक्यो, त्यस्तो गर्नु हुँदैन भनेर कति सम्झाएँ। अनि त्यसपछि उहाँले ल ठिकै भयो, हामी छुट्टै बसौँ भने, अनि छुट्टै बसेँ होइन। अनि त्यसपछि छुट्टै बसेपछि छोरी जन्म्यो भनेर हल्का उनीहरूले अब केयर गर्न छोड्नुभयो। अनि त्यसपछि छोरा जन्मेर त भएन, छोरी जब जन्मेर के हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मलाई लास्ट चित्त दुख्यो। अनि छुट्टै राख्नु भएको थियो। अनि त्यस्तो गरेर पनि मैले लभ म्यारिज हो, मैले बाबा मम्मीलाई यस्तो कुरा भन्नु हुँदैन, बाबा मम्मीलाई दुःख दिनु हुँदैन भनेर मैले बाबा मम्मीसँग पनि केही दुःखहरू पोखेन। जे गर्छु मैले लभ म्यारिज गरेको भनेर मैले कति कुराहरू लुकाएँ ड्याडी मम्मीसँग। अनि त्यसपछि त्यति गर्दा पनि अनि प्रायः ऊ बाहिर त्यसरी हिँड्ने, अनि घरमा नहेर्ने। अनि मैले प्रायः मोबाइल चेक गर्थेँ। अनि त्यतिखेर चाहिँ उसले प्रायः केटीहरूसँग रातभरि च्याट गर्ने, मेरै अगाडि फोन गर्ने। अनि त्यस्तो गर्दा मलाई चित्त दुखेर चाहिँ मैले यस्तो नगर्नु भन्ने बेलामा चाहिँ उहाँले तिम्रो खुसी गर, मलाई यस्तो नभन, अब जे भयो भइहाल्यो, अब म आफ्नै बाटो। उसले पहिला विदेश जानुभन्दा पहिला पनि यस्तो भन्थ्यो, मेरो लाइफ भनेको मोज मस्ती गरेर जाने हो, जेसुकै गर, मलाई छोरीको पनि मतलब छैन, कसैको मतलब छैन, तिम्रो खुसी गर भन्नुभयो। अनि त्यसपछि अनि त्यस्तो गरेर बस्दै थिएँ। अनि मैले त्यस्तो गर्दा पनि गाउँमा हल्का काम गरेर यताउति रक्सी पारेर भए पनि छोरीलाई पाल्ने बाटो चाहिँ गरिरहेको थियो। अनि त्यतिखेर पनि ठ्याक्क त्यस्तो गर्दा गर्दै अब मिलेर बस्दा बस्दै अनि मेरो ड्याडी मम्मीले नहेरेको पनि होइन, हेरेको। अनि छुट्टै बसेपछि प्रायः ड्याडी मम्मीको सपोर्ट थियो। अनि ड्याडी मम्मीले उसलाई पढाउने खर्च ड्याडीले के भन्नुहुन्थ्यो भने मेरो छोरा भनेको पनि ज्वाइँ पनि मेरो छोरा सरह नै हो, र तिमी पढ्छौ भने पढ नि त, म खर्च हाल्छु भनेर। मेरो ड्याडी बाहिर हुनुहुन्थ्यो मैले बिहे गर्ने समयमा, अनि बाहिर हुनुहुन्थ्यो। अनि त्यसपछि खर्च हालिदिएँ, बारम्बार खर्च हालिदिएँ। अनि ठ्याक्क मैले ठ्याक्क ड्याडीले उताबाट खर्च हालिदिने, ऊ चरीकोट बसेर पढ्ने। अनि मैले नराम्रो नराम्रो खबरहरू सुनेँ। अनि पैसा पठाउँदै थिएँ। अनि ठ्याक्क उसले अरू दाइहरूले तिमी यहाँबाट पैसा पठाउने, ऊ उता कोठा लिएर केटीहरूसँग बसेर घुमिरहेछ, तिमी यहाँबाट खर्च पठाइरहेछ भन्ने कुरा सुनेँ। अनि
विदेशमा तपाईँले यहाँबाट पैसा पठाइदिनु
होइन, ठ्याक्क यो विदेश जानुभन्दा अगाडि।
अगाडि
अनि त्यसपछि पढिरहेको थियो। अनि ठ्याक्क त्यस्तो भनेपछि मैले खर्च ठ्याक्क बन्द गरेँ। अनि त्यसपछि उसको बाबा मम्मीले दिएको आधी तोलाको सुन थियो मलाई। अनि त्यो सुनले तैँले लाएर बस्नुपर्ने कुनै जरुरत छैन, मेरो सुन फुकाल कि फुकाल भने। अनि मैले बाबा मम्मीलाई नसोधिकन दिने कुरा हुँदैन, भोलि मलाई फेरि यसले अप्ठ्यारोमा पार्छ भनेर मैले ड्याडी मम्मीसँग सल्लाह गरेको। अनि सल्लाह गर्ने बेलामा ड्याडीले फुकालिदेऊ नि त त्यसको आधी तोलाको सुन जाब भनेर मैले फुकालिदिएँ। अनि त्यसपछि उसले त्यो पनि सकाएँ। अनि सकाएर त्यस्तो गर्दा गर्दै हल्का हल्का झगडा हुँदै गयो। अनि उसले के भन्यो भने मेरो बाबा मम्मीले अब तिमी सानो उमेरमा बिहे गर्यो, पढ्न पनि पाएन, अब दुःख पायो ल नि त भनेर बहिनी मलाई चाहिँ एक एक तोलाको सुन दिएको थियो। अनि त्यो सुन पनि उसले म विदेश जान्छु के के भन्यो अनि फकायो। अनि मैले हुँदैन, तपाईँको बाबा मम्मीले दिएको सुन त त्यसरी तपाईँले त्यस्तो गर्नुभयो, यो त म त दिँदैन, मेरो बाबा मम्मीले दिएको हो भन्ने बेलामा उसले न्यु खोज्यो। अनि जसरी भए पनि दे, दिएन भने फेरि तेरो के हालत हुन्छ भनेर लास्टै दबाब दियो कि मलाई। अनि मैले के भनेँ भने म त दिँदैन, म त दिँदैन भन्ने बेलामा उसले मलाई जबरजस्ती गरेर फुकालेर लग्यो। अनि लगेर अनि त्यो सुन फेरि उसले केही समय पछाडि 1-2 घन्टा पछाडि उसले म चरीकोट जान्छु सुन बेच्छु भनेर गएको मान्छे 1-2 घन्टा पछाडि उसले के गर्यो भने सुन हरायो भनेर आयो। अनि त्यसपछि त्यस्तो गरेपछि ड्याडी मम्मीले त्यसरी किन त्यस्तो गरेको, तिमीहरू त्यसरी मिलेर खान नसक्ने, त्यस्तो बच्चैमा बिहा गरेर त्यस्तो गर्ने भन्न थाल्नुभयो क्या। अनि त्यसपछि सुन हरायो भनेपछि अनि म रुएँ। अनि यस्तो किन गरे, मलाई पहिला हाम्रो लभ म्यारिज हो, हाम्रो यो जबरजस्ती बाबा मम्मीले बिहे गरिदिए पनि होइन, हाम्रो लभ म्यारिज हो, तपाईँले किन गर्न खोज्या के हो भनेको। अनि के हो अरे छोरी र त यो छोरी मेरो होइन भन्नुहुन्छ उहाँले, जतिखेर पनि मेरो होइन, मेरो होइन भन्नुहुन्छ, मेरो छोरी होइन, मेरो जन्म दिने बाबा आमाको त मतलब छैन, त अब त कोही न कोही हो र एकछिन चिनेको त हो नि भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ। अनि प्रायः अनि फोटोहरू पनि केटीहरूको अपलोड गर्ने, टिकटकहरू हाल्ने, अनि छाडा भिडियोहरू गर्ने त्यस्तो गर्नुभयो नजाँदै।
विदेश नजाँदै
अनि त्यस्तो गर्ने। अनि अब अलिकति मैले केही भन्यो अनि उसको फ्यामिलीको बारेमा केही भन्यो भने अनि गाली गर्ने, अलिक कुट्ने, दबाब दिने कि। अनि त्यस्तो गर्दा मेरै बाबा मम्मीले कतिचोटि भेट्यो। अनि मेरो बाबाले पनि एकचोटि कति सम्झाएको। अनि एकचोटि त्यही दसैँमा हामी त्यस्तो सुन त्यस्तो उसले त्यस्तो गरेपछि मलाई फर्काएपछि मैले बाबा मम्मीले गाली गर्छ भनेर ऊ सुन त्यसरी हरायो भन्ने बित्तिकै ऊ भाग्न खोज्यो। अनि मैले तपाईँ किन भाग्न खोज्नुहुन्छ, यदि सत्य कुरा हो भने तपाईँ किन भागेर त्यो गर्न सक्नुहुन्छ, सकेसम्म भन्नु, मैले यसो गरेँ, बेचेँ, यताउति गरेँ भन्नु, यसरी नढाँट्नु भन्ने बेलामा ऊ ठ्याक्कै काठमाडौँ भाग्न खोज्यो। अनि मैले त्यस्तो गऱ्यो भने तपाईँको गल्ती रहेछ, म पनि सँगै जान्छु, पहिल्यै हामी सँगै मर्ने सँगै बाँच्ने भनेर बिहे गरेँ होइन, अब अहिले यस्तो गर्न मिल्छ भनेर मैले ठ्याक्क। अनि त्यसपछि छोरीलाई ठ्याक्क कति छोरी 6-7 महिनाको थियो। अनि ससुरा बाबा मम्मीले तिमीहरू दुईजना मरे पनि बाँचे पनि छोरीसँगै लान पाउँदैन भनेर छोरीलाई खोसेर राख्नुभयो। अनि म सँगसँगै कुदेर आएको। अनि त्यसपछि उसँग यता आएको। अनि ठ्याक्क आउने बेलामा अनि यहाँ भाउजूकोमा छोडिदिनु भयो क्या, मेरो दाइ भाउजूकोमा। अनि ऊ गायब भयो। अनि 3-4 दिनसम्म ऊ गायब भयो। अनि गायब भएपछि अनि मलाई के भन्यो भने आउँदै आएन। अनि मैले भाउजूलाई काम गर्ने ठाउँ देखाइदिनु, के हो काम कस्तो हो भन्ने बेलामा ठ्याक्क ऊ उता गयो। अनि गएको ठ्याक्क ऊ केटीसँग अँगालो मारेर ठ्याक्क चाउमिन बनाइरहेको होटलको साउनीसँग मैले झ्याप्प भेटेँ। अनि तपाईँ बाहिर आउनु भने, अनि के हो तपाईँको पारा, मलाई यसरी ल्याएर छोडेर अनि तपाईँ यसरी यस्तो यस्तो गर्दै हिँड्यो भने ल भरे कुरा गर्छु म, तिमी जाऊ भन्नुभयो। अनि आएँ। अनि आएर त्यस्तो गर्दा गर्दै दाइसँग काममा पठाएको। अनि त्यतिखेरसम्म हल्का मिलिरहेको थियो। अनि मिलेर उता गाउँ पठाएँ मलाई। अनि उसले कामसाम गरेन, ऊ त्यस्तै गरेन। म मेरो बिजोग भयो काठमाडौँमा, म गाउँ जान्छु, यसरी म भोक भोकै काठमाडौँमा बस्न सक्दिनँ, म गाउँ जान्छु भनेर अनि गाउँ गएको। अनि उसले मलाई के भन्यो भने उसको नागरिकता पनि मसँगै छ। अनि राहत त्यतिखेर भूकम्प गएर राहत आउँथ्यो। अनि उसले नागरिकता चाहिँ लैजाऊ न त, यसो यसो त्यसो राहत आयो भने ल्याऊ भनेर पठाएको। अनि पछि उसले के भन्यो भने त्यो नागरिकतामा पनि उसले नागरिकता चोर्यो के के भनेर दोषहरू लायो। अनि मैले तपाईँ नागरिकता लिनुहुन्छ भने राम्रो मुखले आउनु, म सल्लाहले तपाईँलाई नागरिकता पठाउँछु, तपाईँको नागरिकता मलाई केही पनि काम छैन भन्ने बेलामा ठ्याक्क उसले त्यस्तो गर्ने बित्तिकै अनि पछि मलाई फेरि मेरो नागरिकता चाहिँ मैले चाहिँ त्यतिखेर अब भूकम्प आएर त्यो टेलरको सिटिभिटीको इक्जाम दिनुपर्ने थियो। अनि मलाई नागरिकता चाहियो भनेको, अनि नागरिकता किन चाहियो तिमीलाई रे, अनि नागरिकता अब चाहिहालेन, अहिलेको समय हो, जे काममा पनि नागरिकता चाहिन्छ भन्ने बेलामा अनि उसले बनाइदिँदैन, तिमी मुद्दा लाऊ चाहे जहाँसुकै जाऊ, म नागरिकता कुनै पनि हालतमा बनाइदिँदैन भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि मैले किन नबनाउनु भन्दा एक दिन चाहिँ उहाँले के गर्नुभयो भने लु हिँड चरीकोट म नागरिकता बनाइदिन्छु भनेर मेरो बाबाले र मम्मीले मलाई खर्च पठाइदिनु भयो, लु जाउ न त नागरिकता बनाएर आऊ भनेको। अनि ठ्याक्क अनि गएँ, अनि एक रात त्यही बास बसेको। अनि ठ्याक्क अनि मलाई के भन्यो भने उहाँले, अनि म एउटा केटी बोलाउँछु तिमी नरिसाउ ल भन्यो। अनि किन भनेको नागरिक
तपाईँकै छेउमा त्यस्तो तपाईँलाई?
तिमीलाई नागरिकता चाहिन्छ कि चाहिँदैन त्यति कुरा भन भन्यो। नागरिकता मलाई एनी how जसरी भए पनि मलाई नागरिकता चाहिएको छ, नागरिक चाहिन्छ भने र तिमीलाई नागरिकता चाहिन्छ भने तिमीले त्यही केटीलाई केही पनि गर्न पाउँदैन भन्यो। अनि हुन्छ भन्यो। अनि म आफूलाई नागरिकता चाहिएको थियो, म केही पनि गर्दिनँ भनेको, तिमी मेरो दिदी बन्न सक्छौ नि भन्यो। अनि मैले नागरिकता बन्छ भने म दिदी पनि बनिदिन्छु भन्यो। अनि त्यसपछि दिदी बन्यो। अनि त्यो केटीलाई बोलाएँ।
आफ्नै श्रीमतीलाई दिदी बनायो।
त्यो केटी चरीकोटकै थियो। अनि मैले दिदी बनेँ। अनि मलाई अनि तिमीले केही भन्यो भने म नागरिकता बनाइदिँदैन भन्यो। अनि हुन्छ भन्यो। अनि म चुप्पो लाएर उतापट्टि फर्केर बसेँ। मलाई रिस पनि उठ्यो। अनि मैले के भन्यो भने अनि आँखाले छिटो गर भन्यो। अनि त्यो केटीलाई पठाएँ उसले। अनि त्यस्तो गरेर मैले त्यत्रो त्यो गरेँ, सहेँ, त्यति पनि सहेर पनि उसले के भन्यो भने अनि ल ल नागरिकता बनाइदिन्छु तिमी हिँड्दै गर, अनि चोकमा गएर पर्खाउ रे। अनि ठ्याक्क ल नि त आउनै फेरि म खाना पनि खाँदिनँ भनेर 12-1 बजीसम्म कुरेको, फोन गरेको आउनु नै भएन। अनि पछि कति समयपछि 3-4 बजेपछि फोन गरेर तिमीलाई नागरिकता किन चाहियो, म नागरिकता बनाउँदैन, जाऊ कहाँ गएर त्यो गर्ने, मुद्दा नै लड, म जे लड्न पनि तयार छु, तिमीलाई नागरिकता कुनै पनि हालतमा दिँदैन भनेर ऊ त्यहाँबाट फुत्क्यो। अनि त्यसपछि म घर फर्केर आएँ। अनि घर फर्केर आएपछि मैले ससुरासँग सल्लाह गर्छु एकचोटि, नत्र भए त ससुराले बनाइदिन्छ भनेर भनेको। अनि ससुरालाई भनेको, ससुराले के भन्नुभयो भने तिमीलाई मैले बिहे गरेर ल्याएन, छोराले बिहे गरेर ल्यायो, छोरासँग माग नागरिकता, मसँग मागेर केही पनि पाउँदैन, तिमीहरूको लभ म्यारिज हो, हामीले मागेर ल्याएको पनि होइन भने। अनि त्यसपछि मलाई पहिल्यै थाहा थियो उनीहरूले के गर्थ्यो भने प्राय मलाई चाहिँ छुटाउनै खोज्नुहुन्थ्यो क्या उहाँले। अनि त्यसपछि नानीलाई पनि नहेर्ने, यताउति बच्चालाई पनि नहेर्ने, के अरे प्रायः उसले के गर्थ्यो भने अनि त्यो एकचोटि चाहिँ मैले थाहा भएको कुरा, मलाई उसैले भनेको कुरा अहिले पनि ऊ यदि मसँग कन्ट्याक्टमा आउनुहुन्छ भने म उसलाई पनि भन्न चाहन्छु। किन भन्दा उसले के गर्यो भने एकचोटि चाहिँ उसले गाउँकै चिनेको, अब नाम त नभनौँ होइन, छोरी ऊ पनि छोरी मान्छे हो, उसको पनि इज्जत छ ठाउँमा। किन भन्दाखेरि उसले एक रात चाहिँ त्यो केटीलाई ल्याएर बिहे गरेर ल्याएको हो भनेर घरमा ल्याएछ। उसको बाबा मम्मीलाई सबैलाई थाहा छ, मलाई मात्र मेरो मम्मी त्यतिखेर माइतमा बिराम भएको थियो। अनि म चाहिँ